आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया।
धन्यवाद परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ यो मध्य हप्ताको सङ्गतिमा र यसलाई तपाईँको हातमा राख्दछौँ। साथसाथमा हाम्रो बाइबल क्लासलाई पनि तपाईँको हातमा हामी राख्दछौँ प्रभु। हाम्रो सुरुवात अल्फा र ओमेगा तपाईँ नै हुनुहुन्छ र तपाईँको महिमाको निम्ति यी सङ्गति र कक्षाहरूले हामीलाई सहायता मिल्न सकेको होस् प्रभु।
हालेलुया प्रभु।
हाम्रो बन्द सोचहरू खोलिदिनुहोस् र तपाईँको प्रशंसामय, तपाईँको उदेकको, तपाईँको जीवनले भरिएका वचनहरूलाई प्रभु खुला गर्नुहोस्, हामीलाई सुरक्षा दिनुहोस् र बाँकी समय तपाईँको हातमा राख्छु, आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।
हालेलुया। आमेन।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, हामी सकेसम्म छिटो सक्ने भनेर मैले अलिकति यो क्लास र मध्य हप्ताको सङ्गतिलाई छोटो गर्ने कोसिस गरेको छु। कारण चाहिँ हामी बरु छिटो दुइटैलाई एकैचोटि गर्नु पर्दाखेरि होइन, 2 घन्टा हामीलाई लामो हुन्छ। अनि बरु हामी एकदमै सठिक कुराहरू यहाँबाट लैजाने घरमा होइन, परमेश्वरको वचनबाट, र कक्षालाई पनि एकदम सरल तरिकाले छिटो सक्ने तरिकाले हामी जानेछौँ। अनि सायद हामीलाई 1-1.5 घन्टा लाग्न सक्छ। अनि यो परिचयात्मक वचन अथवा यो मध्य हप्ताको वचन है, यसलाई चाहिँ परिचयात्मक होइन कि मध्य हप्ताको यो वचनलाई चाहिँ मैले चाहिँ एकदमै छोट्याएको छु, सायद 20 मिनटको हुनसक्छ। अनि हजुरहरूले ध्यान दिएर सुन्नुहोला। मध्य हप्ताको यो सङ्गतिको वचनको सुरुको भागमा चाहिँ हामी सुरुको एकदमै महत्त्वपूर्ण खण्डबाट आज म प्रचार गर्नेछु। एकदमै फेमस है, एकदमै परिचित, यो त अविश्वासीहरूले पनि यो वचनको खण्डलाई जान्दछ। यूहन्ना 3:16 होइन, बच्चा बच्चाको मुखमा छ। अनि यो साँच्चै नै भन्यो भने बाइबलको समग्र एउटा स्वरूप हो यो चाहिँ होइन। यूहन्ना 3:16 चाहिँ यहाँ यति एउटै खण्डले चाहिँ सम्पूर्ण बाइबलको सन्देशलाई चाहिँ बोकेको हामी यहाँ पाउँछौँ है। अनि यहाँ यस्तो लेखिएको छ यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। आमेन। हुन्छ, आज चाहिँ हामी यही खण्डमा चाहिँ केन्द्रित हुनेछौँ।
आमेन।
यहाँ 7वटा कुरालाई चाहिँ मैले शीर्षक बनाएको छु। यो भित्रबाट चाहिँ सुरुमा 1 नम्बरमा चाहिँ परमेश्वर भन्ने छ, दोस्रो नम्बरमा संसार भन्ने छ, अनि तेस्रो नम्बरमा उहाँको प्रेम छ, अनि चौथो नम्बरमा परमेश्वरको एकमात्र पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, अनि पाँचौँ नम्बरमा विश्वास छ है, अनि छैटौँ नम्बरमा नष्ट नहोस् भनेर अथवा नष्ट भन्ने विषयलाई राखेको छु भने सातौँ नम्बरमा चाहिँ अनन्त जीवन भन्ने कुरालाई मैले लिएर आएको छु है। अनि यो 7वटा नम्बर चाहिँ परमेश्वरको सिद्ध नम्बर पनि भनिन्छ। त्यस कारणले प्राय प्राय चाहिँ 7वटा मैले बनाउने कोसिस गर्छु। कहिले कहिले धेरै लामो पनि हुनसक्छ। मैले चाहिँ पास्टर सिबेलीबाट चाहिँ यी कुराहरू सिकेको होइन, आफ्नो अग्रजहरूबाट हामीले सिक्नुपर्छ होइन, उहाँहरूबाट सुन्नु हाम्रो निम्ति एकदमै असल कुरा हो है। धेरै विद्वानहरूले चाहिँ पवित्र आत्माले भित्रबाट चलाउँछ, आफैले गर्नुपर्छ भन्छ होइन, तर पवित्र आत्माले त हो नि हाम्रो अग्रजहरूलाई चलाएको पनि त होइन, कि उहाँहरूलाई अर्कै कुराले चलाएको त होइन। बरु कम रिस्क होइन, धेरै आशिष भनेको चाहिँ आफ्नो अग्रजहरूबाट सुन्नु, आफ्नो अग्रजहरूबाट भरिनु, अनि बाइबलसँग त्यसलाई टली गरेर हामीले हेर्नु, अनि त्यसबाट चाहिँ परमेश्वरको आशिषलाई चाहिँ आफू आफ्नो परिवार र आफ्नो मण्डलीलाई चाहिँ आशिषित तुल्याउनु हो है। अनि पहिलो नम्बरमा मैले परमेश्वरलाई त्यहाँ देखेको छु यूहन्ना 3:16 चाहिँ, किनभने परमेश्वरले संसारलाई भनेको छ हैन। किनभने भने अब किनभने परमेश्वरले किनभने भन्ने कुरा नै परमेश्वरले संसारलाई सृष्टि गर्नुभएको, त्यस कारणले परमेश्वरले हैन संसारलाई प्रेम गर्नुहुन्छ। यो संसार भनेको यो संसारको यो प्रणालीलाई होइन, तपाईँ र म मानिस जातिलाई भनेको है। त्यस कारणले हामीले परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रस्थान 3:14 चाहिँ म हुँ जो म हुँ भनेर चाहिँ परमेश्वरले चाहिँ मोशाद्वारा हैन इजरायलीहरूलाई सन्देश पठाउनुहुन्छ। म हुँ जो म हुँ, उहाँ नै परमेश्वर हुनुहुन्छ जो सृष्टिकर्ता हुनुहुन्छ है। अनि यशायाह 40:28 चाहिँ उहाँ चाहिँ सनातनको परमेश्वर, अर्थात् जसको सुरुवात नै छैन, उहाँ चाहिँ अनन्तदेखिको परमेश्वर हुनुहुन्छ है। उहाँभन्दा अगाडि कोही पनि छैन अनि उहाँभन्दा पछाडि पनि कोही छैन हैन। उहाँ नै अनन्तको परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यशायाह 40:28 चाहिँ परमेश्वर चाहिँ सनातनको परमेश्वर, अर्थात् परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ भनेर बताउँदछ। त्यसरी नै सृष्टिकर्ता हुनुहुन्छ उहाँ, जो हाम्रो परमेश्वर हुनुहुन्छ उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ। त्यसैले त उहाँले संसारलाई प्रेम गर्नुभयो हैन, मानिस जातिलाई प्रेम गर्नुभयो हैन। आफ्नो जे हो त्यो कुरा चाहिँ आफूलाई माया लाग्छ नि त हैन। आफूले रोपेको गमलामा रोपेको एउटा सानो फुललाई पनि हामी कति प्रेम गर्छौँ, आफूले जन्माएको हैन एउटा छोराछोरीलाई पनि हामी कति प्रेम गर्न जान्दछौँ हैन। त्यो कुरा चाहिँ प्रभुले चाहिँ नयाँ करारको उसमा पनि हैन पुस्तकमा पनि एउटा उदाहरण दिएको छ हैन। यदि तिम्रो बच्चाहरूले हैन रोटी माग्दा तिमीले के सर्प हातमा दिन्छौ र तिमीले अवश्य असल कुरा दिन जान्दछौ भने परमेश्वर झन् कति महान हुनुहुन्छ जो सृष्टिकर्ता हुनुहुन्छ हैन, जसले तपाईँ र मलाई बनाउनु भयो, उहाँ त झन् कति महान हुनुहुन्छ। उहाँले हामीलाई है एकदमै उहाँले नै सृष्टि गर्नुभएको छ र उहाँले नै हामीलाई प्रेम खन्याउनु भएको छ आफ्नो पुत्रको मार्फत है। अनि परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ जसले सारा सृष्टि गर्नुभयो, सारा सृष्टिलाई ब्रह्माण्ड, आकाश, तारामण्डल हैन, यहाँ भएका वनस्पतिहरू अनि आँखाले देख्नु नसक्ने सूक्ष्म जीवधरि परमेश्वरको सृष्टि हो हैन। अनि केही कुरा पनि परमेश्वरले चाहिँ नबनाएको केही पनि कुरा यहाँ छैन। आँखाले देख्नु सक्ने कुराहरू पनि परमेश्वरको हुन्, आँखाले देख्नु नसक्ने कुराहरू पनि परमेश्वरकै हुन्, हातले छाम्न सक्ने कुराहरू पनि परमेश्वरको हो, अनि हातले छाम्न नसक्ने हैन, हाम्रो समाजले भ्याउन नसक्ने कुराहरू पनि यो सृष्टिमा चाहिँ प्रशस्त छ। अनि ती सबै कुराहरू परमेश्वरको, किनभने उहाँले नै सृष्टि गर्नुभएको भनेर हामी उत्पत्ति 1:1 हेर्छौँ भने परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। अनि यो सृष्टिमा परमेश्वर पिताको भूमिका, उहाँको पुत्र येशू ख्रीष्टको भूमिका अनि पवित्र आत्माको भूमिका, एलोहिम भन्ने शब्द त्यहाँ चलाएको छ हैन। त्रिएक परमेश्वर, एक वचन छ, फेरि त्यहाँ तीन बहुवचन पनि सँगसँगै छ। एलो र हिम, एलोहिम भन्ने शब्द मिसिएर चाहिँ त्रिएक परमेश्वरलाई जनाउँछ, जसले चाहिँ सारा सृष्टि चाहिँ उहाँले चाहिँ गर्नुभयो। र पिता, पुत्र, पवित्र आत्मा परमेश्वर नै यो सृष्टिकर्ताको, यो सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँको तिनै व्यक्तित्वको चाहिँ सृष्टिमा भूमिका हामी उत्पत्ति 1:1 र 2 हामी पाउन सक्छौँ। अनि पहिलो यूहन्ना 4:8 चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ भनेर पनि बताउँदछ हैन। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि रोमी 8:15 चाहिँ उहाँले कृपा देखाउनुहुन्छ हैन। उहाँले चाहिँ उहाँ प्रेमिलो हुनुहुन्छ र उहाँले चाहिँ कृपा देखाउनुहुन्छ, कृपा प्रकट गर्नुहुन्छ हैन। उहाँ कृपालु भएको कारण उहाँबाट कृपा निस्केर आउँछ। र यर्मिया 9:24 उहाँको अनुग्रहलाई चाहिँ प्रशस्त हामी देख्छौँ, किनभने यहुदी जातिहरूलाई मात्र नभएर उहाँले चाहिँ अन्य जातिहरू तपाईँ र मेरो निम्ति पनि मुक्तिको ढोका खोलिदिनु भयो। त्यो नै उहाँको अनुग्रहको परमेश्वर भनेर उहाँको पहिचान हामी त्यहाँ पाउँदछौँ। यो कृपा, प्रेम र अनुग्रहको स्रोत नै परमेश्वर हुनुहुन्छ है। अनि परमेश्वर हुनुहुन्छ। प्रकाश अनि 22:13 चाहिँ परमेश्वर चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ है। अल्फा र ओमेगा भनेको सुरु र अन्त भनेको, नेपाली शाब्दिक अर्थमा चाहिँ सुरुवात पनि उहाँ हुनुहुन्छ, अन्त पनि उहाँ हुनुहुन्छ। भन्नाले चाहिँ उहाँको सार्वभौमतालाई यहाँ देखाएको छ है। परमेश्वर चाहिँ सार्वभौम परमेश्वर हुनुहुन्छ, जहाँ पनि उहाँको कब्जा छ होइन, उहाँको नियन्त्रण छ भन्नु खोजेको। फेरि अल्फा ओमेगा भने उहाँको सुरु र अन्त रहेछ नि त भनेर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ गलत बुझाइलिनु पनि सक्छ होइन। परमेश्वरको चाहिँ वास्तवमा चाहिँ उहाँ अनन्तको हुनुहुन्छ भने उहाँको सुरुवात र अन्त नै छैन होइन। तपाईँ र मेरो सुरुवात र अन्त छ होइन। सृष्टि भएको सम्पूर्ण कुराको सुरुवात र अन्त छ होइन। सूर्य मुनिका होइन त्यो दोस्रो आकाशसम्म सबै कुराको अन्त छ है। सुरुवात पनि छ, अन्त पनि छ। सृष्टिको सुरुवात छ भने एक दिन सृष्टिको अन्त पनि हुनेछ है। अनि सबै कुरा जन्मिएपछि हामी पनि शारीरिक रूपले चाहिँ मर्नुपर्छ होइन। अनि एउटा घर बनाउँछौँ हामी मेहनत गरेर होइन, हाम्रो जीवनभरिको पसिना काटेर हामी घर बनाउँछौँ अनि त्यो घर चाहिँ सधैँ रहँदैन होइन। त्यसको आयु, त्यसको सिमेन्टहरूको होइन, त्यो बालुवा गिटी ढुङ्गाहरूको पनि आयु सकिन्छ अनि त्यो घर चाहिँ फेरि भत्किन्छ होइन। तर परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ सार्वभौम परमेश्वर हुनुहुन्छ, उहाँ अल्फा र ओमेगा परमेश्वर हुनुहुन्छ। अनि यो परमेश्वरको बारेमा चाहिँ मैले तपाईँहरूलाई यति मात्रै छोटो परिचय मात्रै दिएको छु होइन। परमेश्वरको बारेमा हामीले वर्णन गर्नको निम्ति चाहिँ हाम्रो सम्पूर्ण जीवनै के अरे लगानी गरे पनि सक्दैन होइन, शब्दहरू नै पुग्दैन। यूहन्नाको सुसमाचारको अन्तिम पदमा चाहिँ के भनेको छ, यदि मैले येशू ख्रीष्टले गर्नुभएको सम्पूर्ण कार्यहरू येशू ख्रीष्टको बारेमा लेख्ने हो भने चाहिँ यो स्वर्ग र पृथ्वी आकाशमा पनि अटाउने थिएन भन्छ क्या यूहन्नाले होइन। उहाँको वर्णन चाहिँ हामी गर्न सक्दैनौँ। हामीले साधारण तरिकाले बुझ्नु सक्ने कुरा यति नै हो, परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो शून्यताबाट होइन। अनि यी यावत थोकहरू परमेश्वरको सृष्टि हुन् र उहाँ चाहिँ धन्यवादको योग्यको परमेश्वर हुनुहुन्छ। उहाँ बाहेक अरू कुनै ईश्वर र परमेश्वरहरू छैन, उहाँ मात्र एउटै परमेश्वर हुनुहुन्छ। तर त्रिएकतामा चाहिँ उहाँ चाहिँ तिनवटा व्यक्तिमा एउटै परमेश्वर एल एलोहिम हुनुहुन्छ। हामीले यति स्पष्ट बुझ्दा हुन्छ, उहाँले नै हामीलाई चाहिँ सृष्टि गर्नुभयो है, उहाँ नै हाम्रो सबै कुराहरू हुनुहुन्छ। अनि दोस्रो नम्बरमा हामी हेर्न सक्छौँ संसार भन्ने शब्दलाई त्यहाँ पाउँछ होइन। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो होइन। प्रेमभन्दा अगाडि हामी संसारलाई हेरौँ न होइन। के परमेश्वरले संसारको सबै कुराहरूलाई प्रेम गर्नुहुन्छ त? प्रश्न हुनसक्छ नि त है। अनि बाइबलले त यो संसार चाहिँ पापै पापले ढाकिएको छ होइन, यो संसार दूषित भएको छ, श्रापित भएको छ। आदमको पालादेखि नै यो संसार चाहिँ परमेश्वरको अनाज्ञाकारिताले गर्दा भौतिक रूपले नै यसमा चाहिँ होइन श्राप परेको छ आदमको कारणले। अनि यहाँ मृत्यु छ। अनि संसारले चाहिँ विश्वासीहरूलाई पनि परीक्षामा लैजान्छ होइन, गलत बाटोमा डोर्याउँदछ भनेर बाइबलले सिकाउँछ भने फेरि परमेश्वरले किन यो संसारलाई प्रेम गर्नुभयो भनेर हजुरहरूले बुझ्नु त्यस्तो सोच पनि राख्न सक्छ। तर वास्तवमा यो संसार भनेको चाहिँ यो चाहिँ संसारमा बस्ने तपाईँ र म मानिस जातिलाई भनेको है, मानिस जातिलाई। किनभने संसारभन्दा उच्च चुचुरोमा त परमेश्वरले चाहिँ मानिस जातिलाई राख्नुभएको हो नि त। संसारमाथि त नियन्त्रण गर, राज्य गर भनेर परमेश्वरले दिनुभएको हो नि त। तर आदमले चाहिँ पापमा परेर यो संसारको अधिकार चाहिँ शैतानलाई बेचेको छ होइन। आज संसारको देव भनेर चाहिँ शैतान चाहिँ कहलिएको छ। त्यस कारणले तर परमेश्वरले यो संसार जो शैतानको नियन्त्रणमा छ केही समयको निम्ति, यसलाई होइन परमेश्वरले प्रेम गर्नु। यो संसार पनि बितेर जानेछ, आकाश पनि बितेर जानेछ, तर प्रभुले भन्नुभएको छ नि मेरो वचन चाहिँ कहिल्यै बितेर जाने छैन भनेको छ नि। त्यस कारणले यो संसार भनेको चाहिँ वास्तवमा यो यूहन्ना 3:16 बताइएको संसार भनेको मानिस जाति, तपाईँ र म है, आदमदेखि लिएर पृथ्वीमा अन्तिम जन्मने मानिससम्मलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यस कारणले नै उहाँले चाहिँ सबै कुराहरू प्रबन्ध गरिदिनु भएको छ। मानिसले अनज्ञाकारी भएर पाप गर्यो अनि पापको कारणले मानिस नष्ट हुन पुग्यो। अनि तर पनि परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ जुटाइदिनु भएको छ, थुमाको होइन बलिदान जुटाइदिनु भएको छ। यो कुरालाई चाहिँ हामी उत्पत्ति 3:15 पनि पहिलो प्रतिज्ञा हामी देख्छौँ, थुमाको पहिलो प्रतिज्ञालाई हामी देख्छौँ है। अनि परमेश्वर सर्वज्ञानी भएको कारण यो संसारका मानिसहरू चाहिँ एक दिन होइन अनज्ञाकारिताको कारण पापमा जानेछ अनि पापको कारणले यिनीहरूमाथि मृत्युले बास गर्नेछ।
र पाप गर्नेहरूसँग परमेश्वरको सङ्गति हुनु असम्भव छ, किनभने परमेश्वर चाहिँ के हुनुहुन्छ त? सिद्ध र पूर्ण पवित्र हुनुहुन्छ। परमेश्वरमा चाहिँ एक थोपा पनि पाप रहन सक्दैन, परमेश्वरले पापलाई पनि सहन सक्दैन। त्यस कारणले मानिस र परमेश्वरको चाहिँ सङ्गति यहाँनिर आदमको बगैँचादेखि नै इदनको बगैँचामा टुटेको हामी पाउँछौँ, होइन। अनि मानिसको पापको निम्ति अब के त विकल्प भनेर परमेश्वरले चाहिँ उत्पत्ति 3:15 प्रतिज्ञा देखाइदिनु भएको छ कि त्यहाँनिर चाहिँ एउटा निर्दोष थोमा मारिएको छ अनि उनीहरूको पापले नग्नता भएको नग्नतालाई चाहिँ परमेश्वरले चाहिँ छालाको वस्त्र पहिराएर त्यो नग्नतालाई ढाकिदिनु भएको छ। त्यसरी नै परमेश्वरले चाहिँ हामीलाई त्यसरी नै प्रेम गर्नुभएको छ, होइन। साँच्चै नै त्यो एउटा चिन्ह थियो, त्यो प्रतिज्ञा थियो। तर येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो, तपाईँ र मेरो निम्ति त्यो बलिदान, सिद्ध बलिदान चाहिँ हाम्रो पाप ढाक्नको निम्ति, हाम्रो पापबाट छुटकारा गर्नको निम्ति, होइन, परमेश्वरले त्यो प्रेम, सिद्ध प्रेमलाई दिनुभएको कारण चाहिँ हामी आज चाहिँ परमेश्वरको धार्मिकताको वस्त्र पहिरिएका छौँ, होइन। उहाँको रगतद्वारा हामी धोइएका छौँ, पखालिएका छौँ। हाम्रो कामले होइन, होइन, हाम्रो कर्मले, हाम्रो प्रयासले होइन, तर परमेश्वर सम्पूर्ण कुरा परमेश्वरको तर्फबाट भएको छ। अनि ख्रीष्टले त्यो कुरा सम्पूर्ण, होइन, बलिदानको कुराहरू चाहिँ क्रुसमा पुरा गर्नुभएको छ। अनि त्यसरी परमेश्वरले संसारलाई चाहिँ आफ्नो प्रेम प्रकट गर्नुभएको छ है। यसकारण यो संसारमा बस्ने हरेक बासिन्दाहरूलाई चाहिँ परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ है। यो कुरालाई अझै हजुरहरूले बुझ्न सक्नुहुन्छ। पहिलो यूहन्ना 2:2 हजुरले पढ्नुभयो भने यस्तो लेखिएको छ, अनि उहाँ हाम्रा पापहरूका प्रायश्चित हुनुहुन्छ र हाम्रा पापहरूका निम्ति मात्र होइन तर सारा संसारका पापहरूका निम्ति पनि। हेर्नुहोस् त, सारा संसारको पापहरूको निम्ति, जो मानिस सारा संसारमा बास गर्ने मानिसहरू आज चाहिँ, होइन, पापको कारणले परमेश्वरबाट चाहिँ सम्बन्ध विच्छेद भएको छ। तर ख्रीष्टको रगतले आज त्यो मानिसहरूलाई धोइ पखालेको छ। तपाईँ र मलाई चाहिँ सिद्ध र शुद्ध पारिएको छ। हामी र परमेश्वरसँग हाम्रो सङ्गति फेरि पुनर्स्थापना भएको छ। येशू ख्रीष्टलाई हामी धन्यवाद दिन सक्छौँ है। अनि तेस्रो नम्बरमा हामी प्रेम भन्ने शब्दलाई देख्छौँ। पहिलो यूहन्ना 4:8 चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ भनेर त्यहाँ लेखिएको हामी पाउँछौँ है। अनि हामी पहिलो कोरिन्थीको 15 अध्यायलाई हामी हेर्छौँ भने, सरी 13 अध्यायलाई हामी हेर्छौँ भने प्रेमको बारेमा पाउँछ, होइन। अनि पहिलो कोरिन्थीको 13 अध्यायमा अनि त्यहाँ हामी हेर्छौँ भने अन्तमा के हुन्छ? विश्वास, आशा र प्रेम हुन्छ। तर ती मध्येमा चाहिँ प्रेम चाहिँ महान हो भनेर बताइएको छ, होइन। अनि त्यो परमेश्वर नै प्रेमको स्रोत हुनुहुन्छ है। त्यस कारणले चाहिँ त्यही प्रेमले परमेश्वरले संसारका मानिसहरूलाई प्रेम गर्ने निस्वार्थ प्रेम है, उहाँले निस्वार्थ प्रेम हामीलाई गर्नुभएको छ। त्यो प्रेमको निम्ति उहाँले चाहिँ एकमात्र जन्माएको उहाँको पुत्रलाई चाहिँ संसारको निम्ति दिनुभएको छ है। यहाँ दिनु भन्ने शब्द पनि मैले थप्न सक्थेँ, तर मैले सातवटामा नै सीमित राखेको छु। येशू ख्रीष्ट जो परमेश्वरको हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, अनि उहाँ चाहिँ तपाईँ र मेरो निम्ति मानिस बनेर आउनुभयो, तर पनि हामीले जस्तो पाप उहाँले गर्नु भएन है। उहाँ सिद्ध हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। जुन समयमा येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो नि, त्यही समयमा येशू ख्रीष्ट स्वर्गमा पनि हुनुहुन्थ्यो। पास्टर स्यालरको एउटा क्लासमा पहिलो तला र दोस्रो तला देखाएको छ। अनि पहिलो तला चाहिँ संसारलाई देखाउँछ, अनि दोस्रो तलाले चाहिँ परमेश्वरको राज्यलाई, स्वर्गलाई देखाउँछ। अनि सेम टाइममा चाहिँ येशू ख्रीष्ट चाहिँ स्वर्ग र पृथ्वीमा हुनुहुन्थ्यो है, स्वर्ग र पृथ्वीमा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकमात्रै जन्माएको भनेपछि मानिसले जन्माएको भन्ने शब्दलाई चाहिँ यसरी बुझिदिन्छ, होइन, जन्माएपछि त्यो सुरुवात छ होला भनेर बुझिन्छ, होइन। तर येशू ख्रीष्टको त सुरुवात र अन्त पनि छैन, होइन। उहाँ परमेश्वर हुनुहुन्छ नि। उहाँ चाहिँ जन्मनुभन्दा अगाडि धेरै पटक पुरानो करारमा पनि देखा पर्नुभएको छ। अनि त्योभन्दा अगाडि अझै स्वर्ग र पृथ्वी सृष्टि हुनुभन्दा अगाडि अनन्तमा नै परमेश्वरको नाउँमा नै, होइन, उहाँको व्यक्तित्व त्यहाँ झल्किएको छ, एल इलोहिम भन्ने शब्दमा, होइन। अनि येशू ख्रीष्ट चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। परमेश्वर एक हुनुहुन्छ, तर परमेश्वरको तिनवटा व्यक्तित्वहरू छ। अनि त्यो चाहिँ पहिलो चाहिँ पिता परमेश्वर, दोस्रो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट जो तपाईँ र मेरो निम्ति मानिस बनेर आउनुभयो। यो जन्मिएको भन्ने शब्द चाहिँ तपाईँ र मेरो निम्ति उहाँ जन्मनु भयो कि न उहाँलाई जन्मनु आवश्यक पनि थिएन, होइन? उहाँ स्वर्गमा अनन्तको परमेश्वर हुनुहुन्थ्यो, तर तपाईँ र मेरो निम्ति उहाँ चाहिँ मानिस बनेर के गर्नुभयो त? जन्मनु भयो। जन्मनु मात्रै भएन, उहाँ तपाईँ र मेरो निम्ति क्रुससम्म बलिदान हुनुभयो है, क्रुससम्म बलिदान हुनुभयो। यसले चाहिँ एकमात्र जन्माइएको पुत्र भनेको परमेश्वरको एउटा मात्रै होइन, सम्पूर्ण कुराहरूभन्दा प्रिय कुराहरू, प्रिय कुराहरू मध्येमा पनि फिल्टर गर्ने भने परमेश्वरलाई सबैभन्दा मनपर्ने चाहिँ येशू ख्रीष्ट, उहाँको पुत्र। उहाँ त्रिएकतामा चाहिँ उहाँले प्रेम यसरी साट्नुहुन्थ्यो कि होइन, त्रिएकता परमेश्वरमा चाहिँ प्रेमको यति साटासाट हुन्छ कि होइन, त्यो प्रेम चाहिँ अरू प्रेमहरूभन्दा अद्भुत छ होइन। यो प्रेमलाई चाहिँ अगापे प्रेम भनिन्छ होइन, अनि एक अर्कालाई गर्ने प्रेम परमेश्वरले होइन यसरी चाहिँ आफ्नो पुत्रलाई तपाईँ र म जस्तो होइन अयोग्य व्यक्तिहरूलाई, संसारको मानिसहरू योग्यका थिएनन् प्रियहरू होइन, अयोग्य थिए, उनीहरू परमेश्वरको शत्रु थिए, हामीहरू परमेश्वरकै शत्रु थियौँ होइन। अनि हाम्रो बाइबलले भन्छ नि, हामीहरू परमेश्वरको शत्रु हुँदा हुँदै नै, उहाँको शत्रु हुँदा हुँदै नै उहाँले हामीलाई प्रेम गर्नुभयो र तपाईँ र मलाई क्रुसमा बलिदान भएर बचाउनु भयो है। त्यो येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले चाहिँ एकमात्र येशू ख्रीष्टलाई दिनुभएको छ। अनि हाम्रो निम्ति बलिदान हुने पनि येशू ख्रीष्ट मात्रै हुनुहुन्छ होइन। वास्तवमा हाम्रो निम्ति कोही पनि बलिदान भएको छैन येशू ख्रीष्ट बाहेक। नाम त धेरै सुन्छ होइन, नाम त धेरै सुन्छौँ, तर बलिदान, सिद्ध बलिदान होइन को निम्ति येशू ख्रीष्ट मात्र सिद्धको हुनुहुन्थ्यो र उहाँले चाहिँ उहाँको एकचोटिको बलिदानले संसारको सम्पूर्ण पापहरू क्षमा भएको छ है। सारा संसारको पाप उहाँले बोक्नु भएको थियो क्रुसमा। त्यस कारणले हामी परमेश्वरलाई धन्यवाद दियौँ होइन। र अर्को पाँचौँ नम्बरमा हामी देख्न सक्छौँ विश्वास होइन। अनि अब त्यो सम्पूर्ण परमेश्वरले सिद्ध्याउनु भएको क्रुसको बलिदान, परमेश्वरले दिनुभएको अगापे प्रेम अनि हामीलाई गर्नुभएको त्यो प्रेम, अब सिद्ध एउटै कुरामा तपाईँ र मैले गर्ने कुरा हो विश्वास है। अनि विश्वास हिब्रू 11:1 के भन्छ दुर्गा, पढिदिउ त हिब्रू 11:1।
हिब्रू 11:1। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। आमेन।
आमेन है। नदेखेका कुराहरूको दृढ भरोसा हो। हामीले परमेश्वरलाई कहिले पनि आँखाले देख्दैनौँ, उहाँ हुनुहुन्छ र पनि हामीले देख्दैनौँ यो मासुको आँखाले होइन। यो छालाले हामी परमेश्वरलाई छाम्न सक्दैनौँ, तर हामी आत्मामा महसुस गर्छौँ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रो हृदयले थाहा गर्दछ, किनभने यूहन्ना 4:24 होइन परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि साँचो आराधकहरूले चाहिँ आत्मा र सत्यतामा चाहिँ आराधना गर्नुपर्छ भनेर त्यहाँ लेखिएको छ। त्यस कारणले हाम्रो परमेश्वरलाई चाहिँ हामीले मात्र थाहा गर्छौँ। त्यही भएर त संसारको मानिसहरूले परमेश्वरको बारेमा होइन सोच्न पनि सक्दैन। उनीहरूले आँखाले देखेको कुराहरू होइन, हातले छामेको कुराहरूलाई मात्र विश्वास गर्छ, जुन चाहिँ के हो त नष्ट भएर जाने कुराहरू। वास्तवमा त्यो संसार र स्वर्ग र पृथ्वी, यो आकाश भनेको स्वर्ग है, यो पहिलो आकाश र दोस्रो आकाश हाम्रो माथि छ होइन। अनि यो आकाश, यो जहाँनिर हामीले यो देख्छौँ नि पहिलो र दोस्रो आकाश, जहाँसम्म हाम्रो आँखा नजर पुग्छ, जहाँसम्म सूर्यको किरण पुग्दछ, जहाँसम्म तारापुञ्जहरू छ, त्यहाँसम्म चाहिँ आकाश चाहिँ एक दिन चाहिँ टरेर जानेछ। परमेश्वर यो सबै कुराहरूलाई नयाँ गर्नुहुन्छ होइन। 1000 वर्षको युगमा चाहिँ हामी त्यो नयाँ स्वर्ग र पृथ्वीमा राज्य गर्नेछौँ है। यो सबै कुराहरू बितेर जानेछ। जम्मा जम्मी हामी अब 50, 60, 70 वर्ष पछाडिको कुरा मात्रै याद गरौँ भने होइन, यहाँ हामीले देखेको कुराहरू केही पनि रहने छैन, नयाँ कुराहरू हुनेछ। त्यो पुस्तामा सायद यहाँनिर यहाँ नभएर हाम्रो मण्डली अर्को ठाउँमा हुनसक्छ होइन। हाम्रो दोस्रो तेस्रो पुस्ताहरूले त्यतिखेर परमेश्वरको महिमाहरू गरिरहेको हुनसक्छ। हामी देखेको कुरालाई भन्दा नदेखेको कुराहरूलाई विश्वास गर्छौँ, किनभने परमेश्वर चाहिँ होइन देख्न सकिँदैन, उहाँ आत्मा हुनुहुन्छ है, आत्मा हुनुहुन्छ। अनि त्यस्तो परमेश्वरलाई होइन विश्वास गर्ने हो हामीले। अनि यूहन्ना 20:29 पनि येशूले थोमालाई यसरी भन्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेका हुनाले तिमीले विश्वास गरेका छौ। उनीहरू धन्य हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन्। आमेन। छैन, हामीले येशू ख्रीष्टको समयमा हामी जन्मिएनौँ त्यो बेला, त्यो युगको मानिसहरू थिएनौँ, तर हामी विश्वास गर्छौँ हाम्रो प्रभु हाम्रो निम्ति जन्मनु भएको थियो अनि उहाँ ठिक समयमा कलवरी क्रुसमा हाम्रो निम्ति बलिदान हुनुभएको थियो। अनि उहाँ ठिक समयमा होइन 3 दिन 3 रातपछि फेरि मृत्यु र पापमाथि विजय गरेर उहाँ बौरी पनि उठ्नु भएको थियो। उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ है, सिद्ध मानिस हुनुहुन्छ, सिद्ध मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ। अनि अरू संसारको कोही पनि प्रख्यात नाम कहलेका व्यक्तिहरू मरे न उनीहरू कहिले पनि बौरी उठेन। कोही उठे पनि उनीहरू आफ्नो आयुमा फेरि मरेर गए। तर प्रभु हुनुहुन्छ जो पुनरुत्थानको परमेश्वर हुनुहुन्छ है, उहाँ पुनरुत्थान हुने पहिलो फल हुनुहुन्छ भनेर बाइबलले हामीलाई बताउनुपर्छ। त्यो येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ है। अनि किनभने थोमाले पनि त्यो समयमा येशू ख्रीष्ट त बौरी उठ्नु भएको छ अरे भनेर चाहिँ देखेको व्यक्तिहरूबाट चाहिँ सुसमाचार सुनेको थियो। अनि येशू ख्रीष्टले चाहिँ बौरी उठ्ने छु भन्ने कुराहरू धेरै पटक आफ्नो जीवनकालमा चेलाहरूलाई शिक्षा दिँदाखेरि पनि भन्नुभएको थियो। कतिपटक मन्दिरको उदाहरण दिएर होइन, कति वर्ष लगाएर बनेको त्यो 45-46 वर्ष लगाएर बनेको त्यो मन्दिर चाहिँ ढल्नेछ र 3 दिनमा खडा गर्नेछु भनेको त्यो पनि येशू ख्रीष्टले वास्तवमा आफ्नो पुनरुत्थानको विषयमा भनिरहेको थियो, तर मानिसहरूले बुझिरहेको थिएन होइन। तर जब उहाँ चाहिँ साँच्चै नै चिहानबाट 3 दिन 3 रातपछि बौरी उठ्नुभयो अनि मानिसहरूले देखे होइन, 500 जनाभन्दा बढी मानिसहरूले चाहिँ त्यो समयमा पेन्टिकोसको दिनमा चाहिँ येशू ख्रीष्टलाई देखेको प्रमाणहरू उनीहरूले छोडेर गएका छन् होइन। एउटाले होइन, दुईटाले होइन, 500 जना व्यक्तिहरूले होइन येशू ख्रीष्टको पुनरुत्थानलाई चाहिँ देखेको हामी उहाँ चाहिँ जीवित भएर आएको देखेका व्यक्तिहरूलाई हामी पाउँछौँ। ती मध्येमा चाहिँ थोमा पनि एकजना व्यक्ति हो। यिनले चाहिँ जबसम्म सुने उनले विश्वासै गर्न सकेन, कसरी त्यो क्रुसमा चाहिँ बलिदान भइसक्नु भएको प्रभु येशू ख्रीष्ट उहाँले प्राण त्यागिसक्नु भएको थियो, उहाँले त खाडलमा लगेर होइन चिहानमा लगेर गाडिएको छ उहाँको लास, अनि कसरी यो 3 दिन 3 रातपछि बौरी उठ्नु सक्छ र? पक्का नै बौरी उठ्नु भएछ भने पनि मैले उहाँलाई हेर्नेछु, छाम्नेछु र मात्रै म विश्वास गर्नेछु, होइन भने तिमीहरूले भनेकै भरमा चाहिँ मैले विश्वास गर्न सक्दिनँ भनेर थोमाले भन्छ। अनि जब होइन एउटा बन्द कोठामा होइन झ्याल ढोका बन्द भएको कोठामा येशू ख्रीष्टले प्रार्थनाको बेलामा त्यहाँ देखा पर्नुहुन्छ अनि थोमाले चाहिँ येशू ख्रीष्टलाई छामेको छ। त्यो उहाँको हत्केलामा प्वाल परेको, कोखामा प्वाल परेको, भालाले रोपिएको त्यो घाउमा आफ्नो औँला छिराएर हेरेको छ र अनि उनी चाहिँ धुरु धुरु रोएर चाहिँ प्रभु तपाईँ साँचो प्रभु हुनुहुन्छ भनेर त्यो समय चाहिँ उनले चाहिँ थोमाले विश्वास गरेको हामी त्यहाँ पाउँछौँ होइन। तिनै थोमा चाहिँ इन्डियासम्म आएर चाहिँ ख्रीष्टको निम्ति बलिदान भएको कथा हामीलाई थाहा छ होइन। त्यो सत्य घटनालाई हामी थाहा गर्न सक्छौँ। येशूले भन्नुहुन्छ थोमा भन्दा तपाईँ र म चाहिँ महान हो भनेको छ। वाह होइन, प्रभुले कति विश्वासलाई कदर गर्नुहुन्छ है। हामीले न उहाँलाई छामेर हेऱ्यौँ, न उहाँसँग बोलेर हेऱ्यौँ है, न उहाँको घाउहरूलाई हामीले छाम्न पायौँ, तर त्यो घाउ आज पनि आलै छ होइन। एक दिन स्वर्गमा हामी अक्षरश जाँदाखेरि चाहिँ उहाँको त्यो घाउ चाहिँ थोमाले जस्तै हामीले छाम्नेछौँ अनि प्रभुलाई धन्यवाद दिनेछौँ होइन। अनन्तको निम्ति उहाँले चाहिँ त्यो घाउ पहिरिनु भएको छ तपाईँ र मेरो निम्ति। उहाँ निको हुन सक्नुहुन्थ्यो, बौरी उठाएपछि उहाँले रोक्नु भएको छ होइन। अब यो घाउहरूलाई चाहिँ छोडिदेऊ भनेर पवित्र आत्मालाई भन्नुभएको छ, किनभने हाम्रो निम्ति उहाँ अन्तर्विन्ती गर्न परमेश्वरको दाहिने हाततर्फ चाहिँ त्यो घाउ लिएर चाहिँ प्रस्तुत हुनुभएको छ। त्यही परमेश्वरलाई चाहिँ हामी विश्वास गर्छौँ, तिनै परमेश्वरको पुत्र येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ र आज उहाँले नै तपाईँ र मेरो निम्ति पवित्र आत्मा परमेश्वर पठाइदिनु भएको छ, जो हामीसँग सङ्गति गर्दै हुनुहुन्छ। अनि हामी धन्यवाद दिन्छौँ। पवित्र आत्मालाई हामीले देखेको छैन नि त होइन, हामीसँगै छ, हामी भित्रै हुनुहुन्छ, हाम्रो साथमै हुनुहुन्छ, तर पनि हामी देखेको त छैन। तर देखेको कुराहरूभन्दा पनि उहाँ सत्य हुनुहुन्छ अनि उहाँलाई हामी विश्वास गर्छौँ है। त्यो विश्वासलाई चाहिँ हामी कदर, परमेश्वरले चाहिँ कदर गर्नुहुन्छ। अनि छैटौँ नम्बरमा यो मानिसको नम्बर हो, यसलाई ठ्याक्क कसरी कसरी यस्तै कुरा मानिस नष्ट हुने कुरा नै आएको छ। नष्ट नहोस् भनेर होइन परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई चाहिँ हाम्रो निम्ति बलिदान गर्नुभयो, उहाँले हामीलाई दिनुभयो है। अनि हामी त्यहाँनिर हेर्छौँ भने प्रकाश 13:8 लेखिएको छ, सृष्टिको जग अघि नै होइन थुमा चाहिँ मारिएको छ। परमेश्वरको योजनामा चाहिँ येशू ख्रीष्टलाई चाहिँ बलिदानको योजना सृष्टिभन्दा अगाडि नै गर्नुभएको छ, किनभने उहाँलाई थाहा छ कि यो पृथ्वी एक दिन मानिसद्वारा शैतानले परीक्षा गर्नेछ र मेरो छोराछोरी चाहिँ पापमा परेर मृत्युमा पर्नेछ। त्यसको निम्ति उहाँले चाहिँ थुमा जुटाइदिनु भएको छ। अनन्तमा नै होइन, मानिसले पाप गर्नुभन्दा धेरै पहिला अनन्तमा नै होइन, त्यो समयभन्दा अगाडि नै परमेश्वरले चाहिँ थुमाको व्यवस्था गरिदिनु भएको छ। त्यही भएर उहाँलाई के भन्दछ त, यहोवा यिरे परमेश्वर भन्दछ होइन। त्यसकारण त्यो चित्रलाई हामी अब्राहमको जीवनीमा पनि देख्छौँ होइन। अब्राहमलाई बल्ल तल्ल एउटा छोरा पाउँछ होइन, त्यो पनि परमेश्वरले बलिदान माग्दछ। अनि अब्राहमले आफ्नो छोरालाई लगेर बलिदान गर्नै आँटेको बेलामा त्यहाँ चाहिँ परमेश्वरले फेरि अर्को त्यहाँनिर एउटा अक्षरस थुमा जुटाइदिनु भएको छ, जसको सिङ चाहिँ एउटा झाडीमा अड्किरहेको थियो होइन। अनि उसले आफ्नो छोरालाई बलिदानको त्यो ऊबाट चाहिँ होइन वेदीबाट उठाएर चाहिँ त्यो परमेश्वरले जुटाइदिनु भएको थुमालाई चाहिँ उसले काटेर चाहिँ परमेश्वरको पापप्रतिको क्रोधलाई चाहिँ शान्त पारेको हामी पाउँछौँ। र येशू ख्रीष्टले त झन् अनन्तको निम्ति नै आफ्नो बलिदानद्वारा परमेश्वरको जुन पापप्रतिको क्रोध हो होइन, त्यसलाई चाहिँ सन्तुष्ट पार्नु भएको छ है। हामी नष्ट नहोस् भनेर परमेश्वरले नै आफ्नो पुत्रलाई चाहिँ क्रुसमा केही समयको निम्ति त्यागिदिनु भयो र उहाँद्वारा नै हामी अनन्तको निम्ति बचाएका छौँ। अनि त्यहाँनिर अन्तिम शब्द हामी के पाउँछौँ त? अन्तिम शब्द चाहिँ नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्, उसले अनन्त जीवन पाओस्। यहाँनिर एक वचन प्रयोग गरेको छ होइन, उनीहरूले भनेको छैन, संसारले भनेको छैन। यो चाहिँ मुक्तिको कार्यलाई विश्वास गर्ने चाहिँ व्यक्तिगत निर्णय हो के। मैले निर्णय गर्नुपर्छ मेरो श्रीमतीको निम्ति, प्रभु म विश्वास गर्छु मेरो श्रीमती र मेरो निम्ति तपाईँको क्रुसमा मर्नुभएको भनेर हुँदैन। मेरो श्रीमतीले आफैले क्रुसमा सिद्धिएको त्यो कार्यमाथि, क्रुसमाथि विश्वास गर्नु आवश्यक छ। मेरो विश्वासले म बाँच्नेछु अनि हजुरको विश्वासले हजुर बाँच्नुहुन्छ। हो, हामी चाहिँ प्रभुको सेवकाईमा चाहिँ कप्तानको विश्वासद्वारा बिरामी निको भएको त छ, हो, प्रभुले विश्वासद्वारा निको पार्नुहुन्छ है, तर मुक्ति र उद्धार चाहिँ त्यसरी हुँदैन। व्यक्ति आफैले स्वीकार गर्नुपर्छ कि येशू ख्रीष्ट मेरो प्रभु हुनुहुन्छ, जो मेरो निम्ति चाहिँ क्रुसमा मर्नुभयो। अनि त्यो कुरामा विश्वास गरेपछि तपाईँ र म चाहिँ अनन्त अनन्त जीवन चाहिँ हामीले पाउँछौँ, जुन चाहिँ अन्त नै हुँदैन होइन, जुन चाहिँ सधैँ अनन्तको परमेश्वरसँग चाहिँ सुरक्षित हुन्छ। होइन भने विश्वास नगर्नेहरूले चाहिँ बाइबलले स्पष्टसँग चेतावनी दिएको छ कि उनीहरू चाहिँ विश्वास नगरेको पापको कारणले चाहिँ होइन, र सबै पाप त क्रुसमा सिद्धिसकेको थियो अविश्वासी र विश्वासीको निम्ति। तर विश्वासीले विश्वास गरेको कारण ऊ चाहिँ परमेश्वरसँग उसले अनन्त जीवन पाउँछ, तर अविश्वासीले चाहिँ अविश्वास गरेको एउटा पाप चाहिँ उसको क्षमा हुन सक्दैन। पवित्र आत्मालाई अवहेलना गर्ने भनेको नै त्यही हो, सुसमाचारलाई विश्वास नगर्ने। येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभएको, बौरी उठ्नुभयो, जीवन दिनुभयो भन्ने यति सुन्दर कुरालाई चाहिँ आजको संसारले किन बुझ्दैन होइन? किनभने शैतानले उनीहरूको आँखा टालिदिएको छ। तर हामी प्रार्थना गरौँ ती व्यक्तिहरूको आँखा खोलेको होस् र परमेश्वरले ठिक समयमा हाम्रा ती प्रिय मानिसहरू जसले आज पनि विश्वास गर्नु सकेको छैन, सित्तैको होइन वरदान परमेश्वरले सित्तैमा त्यो अगापे प्रेम आफ्नो पुत्रलाई दिनुभएको छ। मात्र हाम्रो विश्वास हामीले ग्रहण गर्नुपर्छ, लिनुपर्छ। परमेश्वरले दिनुभएको जीवनलाई हामी लिँदैनौँ भने हाम्रो कसरी हुने? मैले मेरो श्रीमतीलाई होइन, उसलाई केही चाहिएको छ, उसलाई मुक्ति चाहिएको छ होइन, मैले त दिने होइन, परमेश्वरले दिनुहुन्छ। तर उसलाई मसँग भएको मानिलिउँ दुर्गालाई 1000 रुपियाँ चाहिएको छ अनि उसलाई उसको आवश्यकता हो त्यो होइन, त्यो भएन भने ऊ खानु पाउँदैन अनि ऊ चाहिँ के भएर भोको भएर मर्छ। त्यस्तो अवस्थामा छ अरे मेरो श्रीमती। अब मसँग 1000 रुपियाँ छ भने मैले उसलाई दियो, मैले सित्तैमा दिएँ, ल मेरो श्रीमती होइन, तिमीले चाहिँ यो 1000 रुपियाँ ल्याऊ किनेर खाऊ भनेर मैले दिएँ। तर उसले त्यो एक हजार रुपियाँ स्वीकार गरेन भने, लिन्न भन्यो भने, लिँदै लिन्न भन्यो भने त्यो एक हजारको उसले के गर्न सक्छ होइन? उसले लिनु पर्यो नि त, उसले लिएर पो त उसले गएर किनेर खान सक्छ। हो, परमेश्वरको अनन्त जीवन पनि त्यस्तै हो कि हामीले स्वीकार गर्नुपर्छ। उहाँले त दिइसक्नु भएको छ, सबैलाई दिइसक्नु भएको छ, तर स्वीकार गरेन भने चाहिँ पाउँदैन होइन। त्यसको अर्थ रहँदैन, त्यो व्यक्तिको निम्ति त्यो अर्थ रहँदैन। र जसले स्वीकार गर्छ त्यसको निम्ति चाहिँ साह्रै नै महान अर्थ राख्छ। ऊ चाहिँ अनन्तको निम्ति बचाइनेछ, नरकको आगोबाट ऊ बच्नेछ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मिडविक सर्भिसको यो यूहन्ना 3:16 तपाईँको अद्भुत पदलाई हामीले आज केही समय हेर्न पाएका छौँ, यसबाट आशिषित हुन सकेका छौँ प्रभु। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद होस्, तपाईँको प्रेमको निम्ति, तपाईँको सम्पूर्ण कुराको निम्ति।